थारू संस्कृति झल्कने नृत्यले अहिले थारू बस्तीहरू गुन्जयमान भइरहेका छन्। थारू बस्तीहरूमा युवा युवती मगौटा, सखिया र हुर्दङ्गा लगायतका नाच नाच्न थालेपछि यसले रौनकता थपेको हो। थारू समुदायमा माघीको अघिल्लो दिन रातभर जागराम बसेर भजन कीर्तन गर्ने चलन छ। माघीका दिन नजिकैको खोलामा गई नुहाउने गरिन्छ। नुहाइसकेपछि आफूभन्दा ठुलाबाट आशीर्वाद लिने परम्परा रही आएको कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भागीराम चौधरीले बताउनुभयो।
नुहाइ धुवाइ गर्छौँ। नुहाइ धुवाइ गरिसकेपछि हामी चाहिँ नुन र चामललाई छुन्छौँ। नुन र चामललाई छोइसकेपछि त्यो नुन चामल छोएको नुन चामल चाहिँ विवाह गरेको छोरीहरूलाई चाहिँ पैसा थपेर अथवा चामल थपेर उहाँको घरमा जुन पैसा अथवा चामल हामी जति हुन्छ हामी पठाउँछौँ।
यो पर्वमा थारू जातिले विशेष परिकारका रूपमा ढिक्री, माछा, घोङ्गी, सुँगुर र बङ्गुरको मासु खाने तथा खुवाउने चलन छ। आपसी वैमनस्यतालाई त्यागेर आफन्त इष्टमित्रलाई भेटघाट गरी खानाका विभिन्न परिकार खाने र खुवाउने गरिएको थारू अगुवा रामकृष्ण चौधरीले बताउनुभयो।
उमर हाम्रो सबजना बट्ठी हमरा अब किलो हिसाबमा हमारे हम पसेरी हिसाबमा रहत। हमार चौधरी के चलन रीति रिवाज पुर्खौँदेखि से पुस्तौँ पुस्तौँदेखि से हमार आयल हो।
माघीमा गाउँका सबैजना जम्मा भएर वर्ष दिनका लागि वटघर, चौकीदार, गुरुवा लगायत पनि चयन गर्ने गरिन्छ। वर्ष दिनभरि गाउँको विकास निर्माण, सुरक्षा, सूचना, कुलो पानी र पूजा आजामा माघीमा चयन गरिने अगुवाले अगुवाई गर्नुपर्ने जिम्मेवारी रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भागीराम चौधरीको भनाइ छ।
भलमन्सा चौकीदार पनि यही माघ आज मनाएर भोलिदेखि हामी बरघर भन्छौँ, भलमन्सा चिराकी भन्छौँ, चौकीदार ती पनि अलग अलग चाहिँ नयाँ अब एक वर्षको अवधि पुग्यो, अब नयाँ आजदेखि अब सुरुवात गर्ने भनेर अब भोलिदेखि हामी लाग्छौँ।
माघीलाई थारू समुदायमा आफ्नै तरिकाले मनाउने तर नीति व्यवस्था र गाउँ सञ्चालन प्रक्रिया भने एक वर्षलाई एउटै प्रकृतिको हुने हुँदा यसले थप रोचकता बढाएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।